हुन्छ नै यो बहुदलीय प्रणालीमा। तर म सबै राजनीतिक दलहरू, सबै राजनीतिक दलका नेताज्यूहरू यसको निम्ति हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। हामीले अनुचित प्रतिस्पर्धा गर्नुपर्ने, रिसराग गर्नुपर्ने त्यस्तो कुनै आवश्यकता छैन। लोकतान्त्रिक प्रणाली छ, उचित समयमा, आवश्यक समयमा विधि अनुसार हामी चलौँ। हामी कानुनी राजको सिद्धान्त अनुसार चल्ने, हाम्रो नीति कानुनी राज अनुसार चल्ने। हामी कानुनभन्दा विपरीत भन्छन्, दबाब वा अरू प्रकारका प्रभावमा विश्वास गर्दैनौँ। कानुनी राज हुनुपर्दछ र कानुनी राज हामी कायम गर्छौँ। कानुनको नजरमा सबै बराबर छ। त्यसकारण मेरो आग्रह छ, हाम्रो अत्यन्त उच्च संस्कृति भएको, उच्च संस्कार भएको, उच्च सभ्यता भएको अत्यन्त मर्यादित समाज हो। यो समाजमा कताकति कताकति सामाजिक सञ्जालका नाममा सुन्नै नसकिने, हेर्नै नसकिने, पढ्नै नसकिने खालका कुराहरू पनि प्रसारण भएको देखिन्छ। भन्न चाहन्छु, तिहारको शुभकामना भन्न चाहन्छु, नयाँ वर्ष, नेपाल सम्बतको नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र छठको, लोसारको, उँधौली उभौलीको सबै चाडहरूको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब हामी सायद यो दाहिनेतिरको स्टेज पनि एक्टिभ गराउनुपर्छ होला, त्यो नाचगान गर्ने होइन, यो दाहिनेतिरको एक्टिभ, यताको एक्टिभ गरौँ, चिया खानेतिर पनि एक्टिभ गरौँ। धन्यवाद।
केपी शर्मा ओलीज्यू, उहाँले बडो मर्मस्पर्शी भएको छ। अब मञ्चको उत्तरपट्टि रहेको सहभागी भइदिनु हुन आयोजकको तर्फबाट हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
राखिसकेपछि
उपस्थित जनसमुदायहरू, हाम्रो यो ऐतिहासिक शुभकामना आदान स्मार्ट टिभीबाट विश्वभरि लाइभ प्रसारण भइराखेको छ। युट्युबबाट, फेसबुकबाट, मोबाइलबाट पनि यो हेर्न सकिन्छ, सुन्न सकिन्छ। भइराखेको कुराहरू पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
स्वयंसेवक कमरेडहरू, यहाँ नेता कमरेडहरूलाई एकचोटि चिया स्थलमा व्यवस्थापन गर्नका निमित्त पनि राष्ट्रिय युवा सङ्घका स्वयंसेवक कमरेडहरू मिलाएर लानु त।
लागि अनुरोध गर्दछु।
यो चोला भोलिका होला, दुई दिने यो चोला भोलिका होला, पाछुन्जेल हैरानी मरे खरानी, सुख दुःख आँसु हाँसो मिलन बिछोड कहिले घाम पानी, यही हो जिन्दगी, यही हो जिन्दगी, यही हो जिन्दगी हो, यही हो जिन्दगी हो, यही हो जिन्दगी। आकाशको तारा जस्तै चम्किलो। समयको बेनी जस्तै सलल निरन्तर बहने यो हाम्रो जिन्दगी, बहने यो हाम्रो जिन्दगी। सारा संसार शान्तिले छाओस्, मानव जीवन सुखले बितोस्, यही सन्देश बोकेर।